नमस्कार, कार्यक्रम चित्रपटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी विभिन्न सामग्रीहरूसहित कार्यक्रममा उपस्थित भएका छौँ। कार्यक्रमको सुरुमा आजको हाइलाइट्स। पलासको प्रिमियरमा कृषाको चर्चा, निर्माता मात्र होइन निर्देशक पनि कृषा नै भएको रेखाको भनाई।
छोरी मान्छे, एउटा घर सम्हालिरहेको एउटा केटी मान्छे रात दिन खटेर यो फिल्मको प्रडक्ट निकालेको छ, आज दर्शक सामु ल्याइरहेछ। यसको लागि चाहिँ म सल्युट गर्छु उसलाई। यदि म त्यो ठाउँमा थिएँ भने सायद कारवाही गर्थेँ होला।
पछिल्लो समय कलाकारको व्यस्तता केमा, राजेश हमालदेखि प्रियंका कार्कीसम्मको चर्चा। वैशाख 1 मा 3 चलचित्र, बाजी मार्ला कुनले?
मायामा खुसी भन्दा पीडा धेरै हुन्छ साथी, मुटु दुख्छ मुटु, त जस्तो गधालाई के थाहा।
मुटु कसरी दुख्छ मलाई भन्दा बढी अरू कसलाई थाहा होला।
ए मेरो हजुर 2 को गीतले राख्यो रेकर्ड, चलचित्रको युनिट दङ्गा।
कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर, ए मेरो हजुर, ए मेरो हजुर।
आजको हाइलाइट्स पश्चात कार्यक्रम चित्रपटमा अब भने हामी चलचित्र पलासको प्रिमियर सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछौँ। महिला निर्देशकहरूको भिडमा अर्को एउटा नाम थपिएको छ, कृषा चौलागाई। कृषा चलचित्र पलासको निर्देशक भएको कुरा गत बिहिबार राजधानीमा आयोजित पलासको प्रिमियरमा खुलाइएको थियो र सो कुरा चलचित्र पलासकी नायिका रेखा थापाले भनेकी थिइन्।
जो व्यक्ति प्रोफेसनल हुँदैन, व्यवसायी हुँदैन, त्यस्तो व्यवसायी नभएका व्यक्तिहरूलाई चाहिँ फिल्म क्षेत्रमा त्यति सुहाउँछ जस्तो मलाई लाग्दैन। हुन त विभिन्न सङ्घ संस्थाहरू छन्, त्यसले पनि अलिकति पहल गर्नुपर्ने हुन्छ। मैले यो फिल्मको बिचमा निर्देशकै चेन्ज भएको पाएँ, जस्तो इन्टरमिसन पछि सबै कृषा चाहिँ निर्देशक भएको मैले पाएँ, मिलेर काम गरियो।
जे होस्, सुभाषले बीचैमा चलचित्र पलास छाडेका थिए, त्यसपछि सबै काम कृषाले नै गरेकी थिइन्। तर कार्यक्रममा बोल्दै कृषाले भने सुभाषलाई धन्यवाद दिन भ्याइन्।
स्पेसली डिरेक्टरलाई thank you भन्न चाहन्छु। आज उहाँको काम पनि देखिन्छ। उहाँको काम पश्चात उहाँले विश्वास छ मलाई धेरैले अप्रोच गर्नुहुन्छ आजपछि।
कृषाले यो धन्यवाद ज्ञापन राम्रो तरिकाले भनेकी थिइन् वा सुभाषलाई व्यङ्ग्य थियो त्यो कृषा नै जानुन्। तर आफ्नो चलचित्र निर्देशन गर्ने सोच भए तापनि आफूले चलचित्र पलासलाई कम्प्लिट गरेको कुरा रेखाले नभनिदिएको भए हुन्थ्यो भन्ने कृषालाई लागेको रहेछ।
यो कुरा मैले आजसम्म भनेको थिइनँ, रेखाले किन उठाएको हो होइन। दर्शकले जे प्रतिक्रिया दिनुहुन्छ त्यसमा एकदम डराइरहेको थिएँ। सुभाषलाई नै जाओस्, ऊ केही न केही रूपले मानसिक तनावमा छ होइन, त्यही भएर उसले सायद कम्प्लिट गर्न सकेन होला। मेरो साइडबाट all credit goes to Subash होइन। एटलिस्ट मैले काम सिकेँ, मैले पनि केही गर्न सकेँ। अब मैले नेक्स्ट मुभी गर्नु पऱ्यो भने मलाई धेरै आइडिया हुन्छ। मेरो ड्रिम नै डाइरेक्सन गर्नु, मैले अघिल्लो फिल्महरूमा पनि भनिरहेको थिएँ भने चाहिँ यो फिल्म रिलिज हुन्छ भनेर फर्स्ट अफ अल मलाई कसैले पत्याएकै थिएन। फ्राइडे रिलिज कसरी गर्छ, कामै सकेको छैन भनिरहेको थियो। सो डे नाइट नगरिकन काम गर्दाखेरि कति त्रुटिहरू मेरो आँखाले देखिरहेको छु होइन।
जे होस्, चलचित्र पलास चैत्र 18 गते शुक्रबारबाट प्रदर्शनमा आएको छ। बिहिबार चलचित्रको प्रिमियरमा सहभागी भएका दर्शकहरूले चलचित्र राम्रो लागेको प्रतिक्रिया दिएका थिए।
ठिक छ, राम्रो छ। फिल्म धेरै राम्रो छ, कृषालाई धन्यवाद दिनुपर्छ।
राम्रो लाग्यो, राम्रो कलरफुल मुभी होइन, हेरिन्जेल एकदम मस्ती लाग्यो।
मुभी रमाइलो लाग्यो। रेखा दिदी चाहिँ अब सधैँ म उहाँको एकदमै ठुलो फ्यान होइन, उहाँको काम मलाई एकदमै मनपर्छ। सो एज एक्सपेक्टेड यसमा पनि उहाँले धेरै राम्रो काम गर्नुभएको छ र as always I'm impress this time.
आइरहेको चलचित्रभन्दा अलिक फरक र चाहिँ एकदम कन्टेन्ट राम्रो छ,
एकदम राम्रो छ। होल टिमलाई अल the best. रेखा दिदीको फिल्म त्यसै पनि चल्छ, सो अल the best.
दर्शकबाट पाएको प्रतिक्रियाबाट चलचित्रका नायक आयुब केसी खुसी देखिएका थिए।
सबै पछाडि बस्ने दर्शकहरू सबैजनाले हेरिरहनु भएको छ। हाम्रो चलचित्र कर्मीहरू जतिजना सबैले अहिले बाहिर निक्दैन, सबैले राम्रो छ, तिम्रो क्यारेक्टर एकदम राम्रो लाग्यो, राम्रो एक्टिङ गरेछौ भन्नुभयो। त्यही कुरा नै मेरो लागि सबभन्दा ठुलो कुरा हो, एकदमै खुसी लाग्यो।
यस्तै अभिनेत्री रेखा थापाले भने चलचित्र पलास सपरिवार हेर्न मिल्ने चलचित्र भएको बताएकी थिइन्।
सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो पलास भनेको चाहिँ प्रस्टिट्युसन सम्बन्धी छ, कतै अश्लील दृश्य छ कि भनेर तपाईँहरू कन्फ्युज हुनुहुन्छ, please don't be confuse. Rekha Thapa भएको फिल्ममा सब परिवार आनन्दले परिवारका साथ आएर हेर्न सक्नुहुन्छ। एकदम काहीँ कतै पनि तपाईँलाई लाज हुँदैन, बोर हुँदैन, किनकि तपाईँले 15 वर्षदेखि मैले त्यस्ता प्रकारका चलचित्रहरू गर्दिनँ थिएँ, तर पनि रेखाले प्रस्टिट्युसनको क्यारेक्टर गरिरहेको चाहिँ कतै हामीलाई हेर्न लाज हुन्छ कि दाजुबहिनी जाँदाखेरि अथवा चाहिँ फ्यामिली जाँदा भन्ने त्यस्तो कन्फ्युज छ भने प्लिज don't be confuse, सब परिवार गर्वका साथ हेर्न जानु होला भन्न अनुरोध गर्छु।
चलचित्र पलासको प्रिमियर रिपोर्ट पश्चात यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम चित्रपटमा। अब भने पछिल्लो समय हाम्रा कलाकर्मीहरू केमा व्यस्त छन्, हामीले तयार पारेको यो अर्को एउटा रिपोर्ट। कुरा सुरु महानायकबाट गरौँ। हाम्रा महानायक राजेश हमाल यतिखेर फुर्सदमा भए तापनि आफूलाई फुर्सदिला देखाउन चाहँदैनन्। फाटफुट्ट विदेशका कार्यक्रम र केही महोत्सवहरूमा आकर्षणका रूपमा प्रयोग गर्ने गरिएको छ राजेशलाई। तथापि उनले कार्यक्रममा पुगेर कि त जानी नजानी नाचे झैँ गर्छन् कि त उही पुरानै डायलग सुनाउँछन्, शङ्कर उमा शङ्कर। त्यही भएर यतिखेर महानायकलाई महोत्सव नायक भनेर पनि भन्ने गरिएको छ। यस्तै कुनै बेलाका चल्तीका नायक निखिल उप्रेती भने पछिल्लो समय पनि व्यस्त नै देखिएका छन्। नेपाली चलचित्रमा राम्रैसँग चलिरहेको बेला एकाएक मुम्बई पलायन भएपछि निखिलको क्रेज खस्किएको थियो। चलचित्र भैरव र लुटेराले निखिललाई पहिलेको स्थानमा पुर्याउन नसके तापनि कमब्याक भने राम्रै गराइदियो। हालसालै रिलिज भएको निखिलको निर्भय खासै नचले तापनि उनको अर्को चलचित्र राधेबाट भने निखिलले ठुलै आशा लिएका छन्। निखिल यतिखेर पिजडा ब्याक अगेन र रुद्रको काममा व्यस्त छन्। यस्तै कुनै बेला निखिल उप्रेतीकै हाराहारीमा आउने गरेका अर्का नायक विराज भट्ट भने यतिखेर भोजपुरी चलचित्रतिरै व्यस्त छन् रे भन्ने सुनिन्छ। केही समय अगाडि नेपाल आएर विराजले जय परशुराम नामक चलचित्र खेले, तर त्यसले केही राहत दिन नसकेपछि विराज पुनः भोजपुरीतिरै फर्किएका छन्। यस्तै चक्लेटी नायकका रूपमा चिनिएका आर्यन सिग्देललाई पनि चल्तीकै नायकका रूपमा लिने गरिन्थ्यो कुनै बेला। यतिखेर आर्यन पनि फुर्सदिला भएका छन्। आफूलाई स्क्रिप्ट मन परेमा वर्षको एउटा मात्रै चलचित्र खेल्छु भन्ने आर्यनका चलचित्रहरू रिलिज हुँदा आर्यनले कस्तो चाहिँ स्क्रिप्ट छानेछन् त भनेर समेत समीक्षकहरूले आर्यनलाई उडाउने गरेका थिए। जे होस्, आर्यन यतिखेर खाली नै छन्। यस्तै कुनै बेलाका सुपरस्टार भुवन केसी यतिखेर भने आफ्नो स्टार पुत्र अनमोल केसीको कमाई खाँदै बसिरहेका छन्। ड्रिम्सपछि तुरुन्तै अर्को चलचित्र बनाइहाल्ने भनेर सञ्चार माध्यमहरूमा इन्टरभ्यू दिएका भुवन पछिल्लो समय क्लासिकका निर्माता सुभाष गिरीसँग सहकार्य गर्ने भन्दै क्रिकका निर्माता मध्ये एक बनेका छन्। तर क्रिक कहिले फ्लोरमा जाने हो अहिलेसम्म टुङ्गो भने लागिसकेको छैन। यस्तै क्रिकै लागि गेटअप बनाउन भन्दै विगत 6-7 महिनादेखि बेपत्ता झैँ देखिएका अनमोल यतिखेर भने घरमै आराम फर्माइरहेका छन्। जबकि अनमोल यतिखेरका सर्वाधिक महँगा नायक मानिन्छन्। क्री नसकेसम्म अरू चलचित्र नगर्ने भन्दै यतिखेर अनमोल हरेक स्क्रिप्टहरू लताइरहेका छन्। दिनको एकपटक जिम गएपछि बाँकी समय अनमोलको घरमै बित्ने गरेको छ यतिखेर। यस्तै यतिखेरका सर्वाधिक व्यस्त नायकका रूपमा चिनिएका अभिनेता दयाहाङ राईको भने आगामी एक वर्ष उनको खाली छैन। आजको मितिमा दयाहाङलाई लिएर कसैले चलचित्र बनाउँछु भन्ने सोच्यो भने उसले एक वर्ष कुर्नुपर्छ। यस्तै दयाहाङपछि नयाँ धारका अर्का कलाकार सौगात मल्ल पनि व्यस्त नै देखिएका छन्। सौगात यतिखेर निशा अधिकारीको चलचित्र ज्यानाखुटीमा व्यस्त छन्। सौगात यतिखेर यति व्यस्त छन् कि उनीसँग केही छिनको काम लिन पनि निर्माताहरू हेलिकप्टर च्याटर गरी उनलाई भेट्न समेत पुगिरहेका हुन्छन्। अभिनेताहरूपछि अब अभिनेत्रीहरूको चर्चा गरौँ। सुरुमा करिश्मा मानन्धर। करिश्मा पछिल्लो समय चलचित्रमा भन्दा पनि राजनीतितिर व्यस्त छिन्। स्थानीय चुनाव नजिकै गर्दा करिश्मा राजनीतिक कार्यक्रमहरूमा व्यस्त हुने गरेकी छिन्। यस्तै अर्की अभिनेत्री रेखा थापा पनि पछिल्लो समय राजनीतिमै सक्रिय छिन्। हालसालै राप्रपा प्रवेश गरी केन्द्रीय सदस्यमा समेत विजयी भएकी रेखा जति राजनीतिमा सक्रिय छिन्, चलचित्रहरूमा पनि उनको सक्रियता पछिल्लो समय बढिरहेको छ। रेखाको पलास यतिखेर प्रदर्शन भइरहेको छ भने डायरी र हिरो रिटर्न्स पोस्ट प्रोडक्सनको क्रममा रहेका छन् र आफ्नै होम प्रोडक्सनको चलचित्रमा पनि रेखा लागि नै परिरहेकी छन्। यस्तै अर्की अभिनेत्री झरना थापा भने चलचित्र अभिनयबाट विश्राम लिँदै चलचित्र निर्देशनतिर अगाडि बढेकी छन्। ए मेरो हजुर 2 झरनाले निर्देशन गरेको पहिलो चलचित्र हो। चलचित्र र झरनाको चर्चा यतिखेर राम्रै भइरहेको छ। यस्तै अभिनेता निखिल उप्रेतीसँग विवाह गरेपछि फिल्मी क्यारियर डामाडोल भएको सञ्चिताले बच्चा पाइसकेपछि पनि केही चलचित्रहरूमा काम त गरिन्, तर सञ्चिताको त्यो पुरानो क्रेज ती चलचित्रहरूले फर्काउन भने सकेन। सञ्चिता फाटाफुट केही चलचित्रमा काम गरिरहेकी छिन् र बच्चाहरूको स्याहार सुसारमा यतिखेर व्यस्त छिन्। यस्तै नायिका निता ढुङ्गाना भने पछिल्लो समय चलचित्रहरूको अभिनयमा व्यस्त छिन्। आफ्नो प्रेमी आमेश भण्डारीसँगको बिछोडपछि त्यो कुरालाई भुलाउन पनि चलचित्रहरूमा व्यस्त भइरहेकी छिन् रे निता यतिखेर। तर निता चलचित्रहरूमा व्यस्त भइरहँदा उनका रिलिज भएका चलचित्रहरू भने सफल हुन सकिरहेका छैनन्। यस्तै नम्रता श्रेष्ठ पनि विगतमा झैं त्यति साह्रो चलचित्रहरूमा व्यस्त छैनन् यतिखेर। उनी काठमाडौँमा गर्ल्स होस्टेल चलाएर बसिरहेकी छिन्। यस्तै अर्की अभिनेत्री निशा अधिकारी भने यतिखेर आएर निर्माता बनेकी छन्। निशा निर्देशक सिम्बो सुनवारलाई लिएर यतिखेर झ्यानाकुटी नामक चलचित्रको निर्माण गरिरहेकी छन्। यस्तै पछिल्लो समयकी अत्याधिक व्यस्त अभिनेत्री हुन् प्रियंका कार्की। प्रियंका स्टेज कार्यक्रम, म्युजिक भिडियोको अभिनयसँगै चलचित्रहरूमा पनि व्यस्त नै छिन्। चाडबाड होस् वा कुनै विशेष समारोहमा विदेशमा हुने कार्यक्रमहरूमा पनि पहिलो रोजाइमा पर्ने गरेकी छन् प्रियंका। कार्यक्रम चित्रपटमा भने वैशाख 1 मा प्रदर्शनमा आउने चलचित्रहरूका बारेमा तयार पारेको यो अर्को एउटा सामग्री।
नववर्ष 2074 को आगमनसँगै वैशाख 1 गते 3 नेपाली चलचित्रहरू प्रदर्शन हुँदैछन्। चलचित्र हेरेर नयाँ वर्षको बिदा सेलिब्रेसन गर्न चाहने दर्शकहरूका लागि यो पटक 3वटा अप्सनहरू देखिएका छन्। वैशाख 1 मा लाग्ने चलचित्रहरू राधे, घामपानी र लभ लभ लभ, यी तीनवटै चलचित्रहरू एकअर्कामा फरक फरक विषयवस्तु बोकेका चलचित्रहरू हुन्। लभ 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 निर्देशक दिपेन्द्र के खनालको लेखन एवं निर्देशनमा बनेको चलचित्र हो। दिपेन्द्रले पहिलो पटक लभ स्टोरी विषयमा चलचित्र बनाएका हुन्। चलचित्रमा नवकलाकार सुरज पाण्डे र स्वस्तिमा खड्काको मुख्य भूमिका रहेको छ। यिनै हुन् सुरज पाण्डे, लभ लभ लभका नवनायक। सुरज आम चलन चल्तीका लभ स्टोरी चलचित्र भन्दा लभ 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 फरक रहेको दावी गर्छन्।
अनि यो कस्तो लभ स्टोरी भन्दाखेरि चाहिँ अहिले जुन हामीले हेरिरहेछौँ त्योभन्दा ठ्याक्कै फरक, ठ्याक्कै डिफ्रेन्ट भन्दा अनि नयाँ किसिमको खालको लभ स्टोरी हामीले देखाएको छौँ यो फिल्ममा।
त्यसो त सुरजले बाल्यकालमा धेरै चलचित्रहरूमा अभिनय गरेका छन्। ठुलो भएपछि अभिनय गरेको लभ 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 नै पहिलो चलचित्र हो। कस्तो रह्यो त अनुभव सुरजको?
मैले बच्चामा चाहिँ धेरै फिल्म खेलेको थिएँ, ठुलो भएर खेलेको फिल्म चाहिँ फर्स्ट हो। अनि यो सबभन्दा मलाई रमाइलो नबिर्सिन सक्ने पार्ट भनेको चाहिँ फिल्मको first day part. First day part कस्तो भन्दा मेरो र साथीको सिन थियो। अनि एकदमै पोखरामा हामी थियौँ, एकदमै गर्मी। अनि त्यो सिन गर्दा गर्दा त्यो गर्मीले पसिना पुरै लुगा भिज्ने है। अनि एक्सन भने कि सर पुरा पसिना, अनि फेरि त्यो लुगा निकालेर फेरि सुकाएर फेरि खिच्दाखेरि फेरि एक्सन भन्दा फेरि पसिना भइसक्ने। अनि त्यो चाहिँ एकदम कहिले पनि नबिर्सिने खाले सिन, दुःख लाग्दो, दुःख पाएको सिन अनि रमाइलो सिन पनि थियो।
जे होस्, अबका दिनहरूको योजना चाहिँ के छन् त सुरजको? हामीले फेरि सुरजलाई सोध्यौँ।
मेरो फिल्म खेल्ने बच्चादेखि इच्छा हो, त्यसैको लागि मैले धेरै सङ्घर्ष पनि गरेँ। मैले यो फिल्म खेल्नलाई 112 केजीबाट म 80 केजीमा नि आएँ यो क्यारेक्टरको लागि। अनि मेरो अब सोच, उद्देश्य, एम भनेको नि एउटा राम्रो कलाकार, एउटा भर्सटाइल कलाकार भएर चिन्नु हो। यो चक्लेटी हिरो भन्ने खालको चिन्नु होइन मलाई, भर्सटाइल कलाकारले यस्तो पनि गर्न सक्छ, जस्तो पनि गर्न सक्छ भन्ने खालको कलाकार भएर चिन्नु हो।
यस्तै चलचित्र राधे पनि वैशाख 1 मै प्रदर्शन हुने चलचित्र हो। पुराना चलचित्र निर्माता सुशील पोखरेलले निर्माण गरेको चलचित्र राधेलाई जगदीश्वर थापाले निर्देशन गरेका हुन्। चलचित्र राधे निखिल उप्रेती र प्रियंका कार्कीको प्रमुख भूमिका रहेको चलचित्र हो। यी दुईले पहिलो पटक सँगै काम गरेका हुन् र यो जोडी राम्रो देखियो भन्ने पनि धेरै छन् यतिखेर। निखिल र प्रियंकाका अलावा चलचित्रमा चलन बस्नेत, शिशिर भण्डारी, प्रमोद अग्रहरी, आशिष्मा नकर्मी लगायतका कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ। चलचित्रमा रोमान्स, एक्सन, कमेडी सबै कुरा भएको निर्माण पक्षले बताउँदै आइरहेको छ। चलचित्र ए मेरो हजुर 2 को नयाँ गीत रिलिज भएको छ। यसै सेरोफेरोमा तयार पारिएको यो अर्को एउटा रिपोर्ट। चलचित्र ए मेरो हजुर 2 को गीत गत साता एक कार्यक्रमका बीच सार्वजनिक गरियो। गत आइतबार युट्युबमा अपलोड भएको चलचित्रको गीत छोटो समयमै धेरै पटक हेरियो। अपलोड भएको 24 घण्टा पनि नबित्दै लाखौंले हेरेको चलचित्रको गीत हाम्रो कार्यक्रम तयार पार्दासम्म 12 लाख भन्दा बढी पटक हेरिसकिएको छ। दर्शकहरूले गीतलाई त मन पराए नै, साथमा लोकेसन अनि साम्राज्ञी र शालीन मानको जोडीलाई पनि धेरैले मन पराएका छन्। जे होस्, चलचित्र आगामी भदौ 16 गतेबाट प्रदर्शनमा आउने भएको छ। गीतलाई जतिको चलचित्रलाई पनि दर्शकहरूले मन पराउने हुन् वा होइनन् त्यो पनि भदौ 16 पछि नै थाहा हुनेछ। आगामी साता पनि हामी विभिन्न सामग्रीहरूसहित कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि यहाँहरू भने हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। हस्त नमस्कार।
चित्रपट।
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।